एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनेलाई काम गर्यौँ। उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नुभयो। यो चर्चाको विषय मात्र हो, औपचारिक कदम चालिसकेको छैन कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ। तर नदी सधैँ सँगसँगै त्यहाँ बसेको बस्ती, त्यहाँको जीवनहरू पनि संरक्षित हुनुपर्छ। हरेक कुरालाई राजनीतिकरण गरिदिने र त्यसले नपुग्यो भने दलीयकरण पनि गरिदिने, जीवनहरू उठीबास गर्नु चाहिँ हुँदैन भन्ने हो। धन्यवाद। उपसभामुख माथि उहाँको लगाइरहेको जुन एक किसिमको उहाँलाई के गर्ने होइन, महाभियोग लगाउने कि बर्खास्त गर्ने कि उहाँले राजीनामा दिनुपर्छ भन्ने यो चर्चाहरू जुन भइरहेछ त्यसबारेमा हाम्रो बुझाइ र हामीले पाएको जानकारी र हाम्रो ओपिनियन के हुनुपर्छ भनेर त्यसमा कुरा गऱ्यौँ। र त्यसपछि अर्को बुँदामा राष्ट्रिय भेलाको तयारी जुन अब एक सप्ताहभन्दा कम बाँकी छ, राष्ट्रिय भेलाको तयारीमा हामी सबैजना जुटेको छौँ र सातवटै प्रदेशमा हाम्रो प्रादेशिक विस्तारित बैठक सकिएर त्यसमा सभापतिजी त सबै ठाउँमा पुग्नुभयो। हामी अब जस्तै म 3 ठाउँ पुगेँ, अरूको 1 ठाउँ 2 ठाउँ पुग्नुभयो। हाम्रो के कस्तो रह्यो, त्यो बुझाइ कस्तो छ भनेर र कस्तो उत्साह पाएको छौँ भनेर त्यो कुराहरूमा र कसरी हामीले त्यहाँ गर्नुपर्ने तयारीहरू के कस्तो अवस्थामा छ भनेर एकअर्कालाई जिम्मेवार पाएका व्यक्तिहरूले अपडेट गराउने यही कुराहरूमा छलफल गऱ्यौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा आजको सचिवालय बैठकमा हाम्रो बुझाइ चाहिँ के रहेको छ भने लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, अब उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना 1 वर्ष 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले पनि बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हो हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा। त्यसैले एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दाउपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? अहिले नयाँ समीकरण, नयाँ गठबन्धन भएपछि यो सान्दर्भिक भएको हो, त्यो बेला सान्दर्भिक थिएन भन्ने एउटा हाम्रो प्रश्न हो। अर्को कुरा, यस्तोमा यदि नराम्रो नै भयो भने त्यो नराम्रो भएपछि त प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यसलाई विभिन्न उहाँले स्पष्टीकरण दिन पाउने मौका दिनुपर्छ। यो सबै भएपछि अनि बल्ल त्यहाँ पुग्ने हो। यो हाम्रो बुझाइ चाहिँ के हो भने संवैधानिक परिषदमा वा संवैधानिक उहाँहरूको बहुमत, यो आफ्नो उपस्थिति को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरा व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ। गलत व्यक्ति होइनन्, गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनेलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नुभएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ।
हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ। यसमा यो नै हो निर्णय र आगामी कदम के हुन्छ भनेर हामीले निष्कर्ष सुनाउनु पर्ने र सुनाइहाल्नु पर्ने समय आइसकेको छैन। त्यो एउटा कुरा भयो। अर्को कुरा के हुन्छ त यो भने त्यसपछि उहाँहरूले कस्तो कदम लिनुहुन्छ, आज सदनमा कस्तो हुन्छ, उहाँहरूको प्रस्तुति के हुन्छ, त्यसअनुसार हामी फेरि यसमा चर्चा गर्नेछौँ, फेरि छलफल गर्नेछौँ। जबसम्म यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने वान एट अ टाइम भन्छ होइन, सिचुएसन जसरी बिल्ड हुँदै गर्छ तपाईँले त्यस्तै कदम लिँदै गर्नुपर्छ। अहिले हामीले के हुन्छ, भोलिसम्म राजनीति कता जाँदैछ, उहाँप्रतिको जुन अभियोग छ, उहाँप्रतिको जुन आशंका छ, त्यो असन्तुष्टि छ, त्यसले कुन रूप लिन्छ भन्ने कुरा अहिले नै हामी यकिन रूपमा भन्न सक्दैनौँ। त्यसैले गर्दा हामी वेट एन्ड वाचको सिचुएसनमा छौँ। तर अर्को कुरा सरोकार छ, आक्रामक रूपमा हामी तयार छौँ। आएको परिस्थितिलाई कसरी सामना गर्ने, त्यसलाई कसरी प्रतिकार गर्ने र कसरी हामीले त्यसमा एक्ट गर्ने भन्ने कुरामा हाम्रो पूर्ण तयारी र सरोकार छ। तर के हुन्छ भन्ने कुरा, उताको सिचुएसन के हुन्छ त्यो अनुसार हामीले रियाक्ट होइन। तपाईँको त्यो प्रश्न नै गलत छ, प्रश्नको आशयसम्म गलत छ। किनभने ढाका श्रेष्ठको त साउन्ड क्लिप नै अगाडि आयो नि त होइन, प्रमाणितै भयो, उहाँले माग्नु भएको रहेछ, आशय गलत रहेछ, गलत राजनीतिक अभ्यास गरिरहनु भएको रहेछ भनेर त्यसको प्रभाव नै परिसकेको थियो त्यहाँ। र त्यो बेलामा के थियो भने त्यो बेलामा त्यो हाम्रो आन्तरिक कुरा थियो होइन, र आन्तरिक कुरामा हामी अझै डिसिप्लिन छौँ है, हामी कम्प्रोमाइज गर्दैनौँ है भनेर। र त्यो पनि हेर्नुहोस् क्लिप 3-4 महिना अगाडिको क्लिप चुनावको बेलामा, उपनिर्वाचन बेलामा सार्वजनिक गरिएको थियो। हामीलाई असर पार्ला कि भनेर असर गर्ने उद्देश्य थियो, तर हामीले त्यसलाई राम्ररी डिफेन्ड गऱ्यौँ। र त्यो ढाका कुमार श्रेष्ठको प्रकरण र त्यसमा हाम्रो जुन थियो र अहिले इन्दिरा राणा मगरलाई दुइटालाई तुलना गरेर तपाईँले प्रश्न सोध्नु नै गलत हो। फेरि दुईटा व्यक्तित्व नै गलत हुन्, फरक हुन् होइन, दुईटा व्यक्तित्व नै फरक हुन्। त्यो फरक व्यक्तित्व, फरक परिस्थिति, फरक र अर्को कुरा राजनीतिक रूपमा त्यो आन्तरिक हाम्रो थियो होइन, र त्यो ठाउँमा हामीले ल्याएको अर्को पात्र गलत छ त फेरि तपाईँ त्यो पनि भन्न खोज्नु भएको त होइन होला कि ढाका कुमार श्रेष्ठलाई हटाएर तिमीहरूले अर्को पात्र ल्यायो, झन् राम्रो पात्र ल्यायो नि त हामीले होइन। त्यसैले गर्दा त्यसलाई तपाईँले तुलना गरेर र त्यसलाई जोडेर प्रश्न सोध्न नै मिल्दैन। त्यो गलत, फरक परिस्थिति थियो, यो फरक परिस्थिति छ। होइन होइन होइन, त्यसमा त्यो पक्षमा हुँदै होइन हामी। सर्वोच्च अदालतले एउटा कुनै निर्णय ल्याएको छ नदीको बारेमा, हामीले अहिले सरकारले कुन किसिमले अगाडि बढाउँछ हामीलाई थाहा छैन, त्यो कुराको एक्जिक्युसन थाहा छैन होइन। नदीहरूको तट संरक्षित हुनुपर्छ, तर त्योभन्दा धेरै संरक्षित त मानवता हुनुपर्छ नि। भएको बस्तीहरू, भएको जीवनहरू त त्योभन्दा धेरै संरक्षित हुनुपर्छ नि भन्ने हो। तर त्यो भन्दैमा नदीमै खनेर अब कम्प्लेक्स बनाउने कुरा त हुँदैन होइन। त्यसैले नदी पनि संरक्षित हुनुपर्छ, तर नदी सधैँ सँगसँगै त्यहाँ बसेको बस्ती, त्यहाँको जीवनहरू पनि संरक्षित हुनुपर्छ। यसलाई सन्तुलितमा लिएर जानुपर्छ। र अर्को कुरा हामीले एकदमै ध्यान दिनुपर्ने, हरेक कुरालाई राजनीतिकरण गर्नु हुँदैन। हामीले एकदमै चाँडै हतार गर्छौँ, हरेक कुरालाई राजनीतिकरण गरिदिने र त्यसले नपुग्यो भने दलीयकरण पनि गरिदिने। त्यसैले गर्दाखेरि यसलाई हामीले एकदमै सूक्ष्म रूपमा हेर्न चाहन्छौँ, हेरिराखेको छौँ। हामी कहिलेकाहीँ त सबै बेलामा चुनावकै तयारी जस्तो अभिव्यक्ति दिइहाल्नुपर्ने हतारो पनि गर्नु हुँदैन, अध्ययन गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले एउटा अभिव्यक्ति दिएको छ, एउटा निर्णय दिएको छ, त्यसमा अर्को पक्षले अर्को अभिमत राखिरहेको छ। त्यसैले गर्दाखेरि हामी यसमा अध्ययन गरिरहेको छौँ। तर एउटा स्टेटमेन्टमा भन्ने हो भने नदीहरू संरक्षित हुनुपर्छ, तर साथसाथै सँगसँगै बसेको जिन्दगीहरू त्योभन्दा महत्त्वपूर्ण छ, त्यो पनि संरक्षित हुनुपर्छ। उठीबास गर्नु हुँदैन, कसैको राजनीतिक अभिप्रायले गर्दा जीवनहरू उठीबास गर्नु चाहिँ हुँदैन भन्ने हो। धन्यवाद।